तल बाल लगाइसक्यो।
ए साथी, मलाई त्यो तालिम दिक्कै लागिसक्यो भने के गर्ने?
मलाई पनि भनेको साथी, सधैँ तालिम तालिम मात्रै भन्छ, साह्रै गाह्रो छ, भाग्दिउँ साथी हो। यत्तिकै
गाह्रो त साह्रै गाह्रो छ नि, के गर्नु? तर जागिर खाइसक्यो, नौकरी सकिन्छ न त मिल्दैन।
मेरो फुपूको छोरो मलेसियाको रेस्टुरेन्टमा काम गर्नुहुन्छ, मलाई काम पनि मिलाइदिन्छु भन्नुभएको छ। भागौँ बरु उतै गएर केही गरौँ, दुई चार दिनमा कागजपत्र बनाएर पासपोर्ट बनाऊ जाउँ। महिनाको 20,000 खाएर के बस्ने यहाँ?
के कुरा गरे हो केटा हो तिमीहरूले? कसैले सुनिहाल्यो भने ढाडको छाला नरलान् फेरि।
हो नि, भाग्ने विचार गर्दै नगर है। जहाँ गयो नि पक्रेर ल्याएर छाड्छन् क्यारे, अनि तालिममा लागेको सबै सरकारी खर्च पनि तिर्नुपर्छ अरे। त्यही भएर विचार गर है, म त भाग्दिनँ।
हेर साथी हो, जस्तो सुकै गाह्रो भए पनि यो तालिम त म गरेरै छाड्छु।
जेसुकै गर, हामीले चाहिँ तँलाई जस्तो दुःख गर्नु छैन। के कसो ठिक हो यार।
मैले भने माना केटा हो, नभाग, पछि दुःख पाउला।
ए भाइ, हाम्रो आर्मी गटेलन भएर त पहिलो भएछ भाइ, हेर त, दिपेन्द्र भण्डारी।
पुरस्कार त 80,000 पाएछ।
धन्न मैले चाहिँ बुद्धि बिगारेनछु। त्यतिखेर मलाई मेरो बिना र बुबाले नसम्झाएको भए मेरो पनि हालत तिनीहरू जस्तै हुने थियो। म नेपाली सेनामा छनौट भएको दिन बिना कति रमाएकी थिइन्।
लामो रोड छ।
हेलो आमा, ढोक गरे।
Officer Cadet! Are you ready for Omega?
Kerung Company, number 4 platoon, Officer Cadet Gaurav Adhikari, ready for Omega sir.
Officer Cadet, go ahead!
दामी मिठो गीत जानु पर्यो ल। माया माया गाह्रो भयो कोदाली खन्नलाई,
गाह्रो भयो कोदाली खन्नलाई,
जान्छु म त लाहुरे बन्नलाई,
जान्छु म त लाहुरे बन्नलाई,
नरौ माया सम्झेर मलाई
धुरु धुरु अँधेरी रातिमा,
नरौ माया सम्झेर मलाई
धुरु धुरु अँधेरी।